हामीले विभिन्न किसिमको वादहरूलाई भोग्दै अब हामी हर्कवादमा आइपुगेका छौँ र
देशलाई आज हामी एउटा धरानको उपमहानगरपालिकाभित्र अन्तर्गत रहेर एउटा सानो कामको
अग्रजहरूको कुराहरूलाई मान्दै र मनियाडाका हाम्रा साथीहरूलाई साथ लिँदै विभिन्न ठाउँको कमिटीहरू गठन होस् भन्ने मेरो अवधारणा हो।
सबैभन्दा विशेष प्राथमिकता यहाँनिर श्रमलाई दिइन्छ। हामीले श्रम गर्नुपर्छ आफ्नै देशमा।
जय माटो, यो तपाईहरूको विजय हो, जनताको विजय हो, अनि यो श्रम हातको विजय हो। अब 3 करोड जनताले 6 करोड हात
धेरै भएका रहेछौँ भन्ने मलाई लागिरहेछ। आज यहाँ पनि मैले धेरै लेडिजहरू देखिरहेको छु र यो श्रम संस्कृति पार्टी भनेको नै लेडिजहरूले सुरुवात गरेको श्रम संस्कृति पार्टी मलाई लाग्छ। र यहाँनिर हामीले योभन्दा अगाडि धेरै राजनीतिकहरू हामीले गरेर आएका छौँ। हामीले माओवाद, लेनिनवाद, मार्क्सवाद, विभिन्न किसिमको वादहरू हामीले यो विदेशी वादहरूबाट हामीले चाहिँ राजनीति गरेर यहाँसम्म आएका छौँ। सायद यी वादहरू नसुन्ने कोही पनि हुनुहुन्न होला, तर अब चाहिँ हामीले यो देशलाई परिवर्तन गर्ने के हो, कुन सिद्धान्त हो भन्दा चाहिँ हर्कवाद हो। हामीले विभिन्न किसिमको वादहरूलाई भोग्दै अब हामी हर्कवादमा आइपुगेका छौँ र यो देशमा विकल्प भन्दा पनि खाँचो आवश्यकता थियो हर्कवाद। र यो देशको राजनीतिले, यो देशको विसङ्गतिले, यो देशको कुरीतिले, यो देशको कुसंस्कारले, यो देशको कुराजनीतिले जन्माएको हो हर्कवाद। म यसरी व्याख्या गर्छु र मैले यसरी बुझेको छु। र यो देशलाई अब हामीले परिवर्तन गर्छौँ भने, सुकुम्बासीहरूलाई हामीले अधिकार दिन्छौँ भने र यो देशको विभिन्न किसिमको कुरीति, कुसंस्कार, कुनीतिहरूलाई हामीले परिवर्तन गर्छौँ भने मात्रै श्रम संस्कृति पार्टीले गर्छ, मात्रै हर्कवादले गर्छ। यो तपाईँहरू ढुक्क हुनुहोस्। र यहाँ अहिले देशैभरि पहिला हाम्रो निवर्तमान मेयर हुँदाखेरि हाम्रो माननीय हर्क साम्पाङज्यूलाई ढुङ्गे विभिन्न किसिमको आरोप लगाएर यहाँनिर भनिरहेको थियो, विभिन्न किसिमको चाहिँ यहाँ विरोधीहरूले विरोध गरिरहेको थियो। तर अहिले आएर मलाई यो ठाउँमा राखिदिनु पर्यो, मलाई यो ठाउँ दिनु पर्यो, तपाईँको सिद्धान्त राम्रो छ, तपाईँको हर्कवादले मात्रै यो देश अब परिवर्तन गर्छ, तपाईँको बाटो सही रहेछ, तपाईँको राजनीति सही रहेछ भनेर अहिले धेरै मान्छे उहाँलाई भेट्न पनि आइराखेको छ। र यो भनेको तपाईँ हाम्रो सफलता हो। यसैले गर्दाखेरि हामीले यो श्रम संस्कृति पार्टीले छोटो समयमा धेरै परिवर्तन, धेरै सफलता ल्याएको छ। अहिले हामी 7 जनाको संसद हुँदै हामी चाहिँ उपसभामुखसम्म हामी पुगिसकेका छौँ। यो श्रम संस्कृति पार्टीले पाइसकेको छ। यो चाहिँ श्रम संस्कृति पार्टी दर्ता भएको 3 महिनाको समयमा हामीले पाएको उपलब्धि हो। र यहाँनिर यो श्रम संस्कृति पार्टी भनेको चाहिँ श्रम सबैभन्दा विशेष प्राथमिकता यहाँनिर श्रमलाई दिइन्छ। हामीले श्रम गर्नुपर्छ। आफ्नै देशमा बाँझो बारीहरू छ, जोतेर खनेर अन्न रोपेर उत्पादन गरेर आफ्नै स्वदेशमा उत्पादन गरेको हामीले बालीहरू हामीले चाहिँ भित्राउनुपर्छ। यही देशमा हामीले काम गर्छौँ भनेर पर्छ भनेर एउटा शिक्षा दिने पार्टी हो। आज श्रम संस्कृतिको हाम्रो माननीय हर्क साम्पाङज्यूको भिजनले आज देशैभरि श्रम अभियानहरू सुरु भइराखेको छ। यो हाम्रो लागि महान एउटा शिक्षा हो भनेर यसरी हामीले लिनुपर्छ। र यहाँ जति पनि आज नवगठित सम्पूर्ण धरान 11 का साथीहरू हुनुहुन्छ, सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना कार्यकालको व्यक्त गर्दछु। र यो धरान 11लाई अबको 84मा एकजनाले पनि एउटा भोट पनि अन्य पार्टीमा नजाओस्, सबै श्रम संस्कृति पार्टीमा यो धरान 11ले भोट हाल्नुपर्छ भन्दै म मेरो यहाँ दुई शब्द अन्त्य गर्दछु र सम्पूर्णलाई हार्दिक स्वागतम, स्वागतम, धन्यवाद।
र मैले 3 मिनटको समयमा यहाँहरूलाई स्वागतको लागि समय पाएको छु। विशेषतः म यो विषय र यो मानेमा म धन्यवाद दिन चाहन्छु। महान श्रमदाताहरू यी हातलाई म नमन गर्न चाहन्छु, जसले गर्दा आज राष्ट्रिय पार्टी बनेको छ संस्कृति पार्टी, हो कि होइन? यी श्रम हातले गर्दा, जसको परिकल्पना, दर्शन भिजन श्री हाम्रो माननीय हर्क साम्पाङको थियो, जसमा हामी जोडियौँ। त्यस कारणले आज देशलाई आज हामी एउटा धरानको उपमहानगरपालिकाभित्र अन्तर्गत रहेर एउटा सानो कामको उदाहरण विश्वमा रेकर्ड भएको थियो। सानो काम हेर्ने हो भने, तर अब अहिले जनताले हामीलाई देशको जिम्मा दिएको छ है। त्यस कारणले हाम्रो सम्पूर्ण श्रमदातालाई धन्यवाद दिँदै आज हाम्रा महान 7 जना हामीले सभासद मानिने पाएका थियौँ। त्यो माथि पनि हामीलाई आज जनताले यति साह्रो त्यो विश्वास दिनुभयो कि आज रुबी कुमारी ठाकुर जो जेनजीको लिडर हुनुहुन्छ, जेनजीको नेतृत्व गर्नुहुन्छ र मधेसलाई नेतृत्व गर्नुहुन्छ, महिलालाई नेतृत्व गर्नुहुन्छ र सबै खालको क्लस्टरलाई नेतृत्व गरेर उहाँ आज उपसभामुखमा आज विजयी भएको छ। जय माटो! यो तपाईहरूको विजय हो, जनताको विजय हो, अनि यो श्रम हातको विजय हो। अब 3 करोड जनताले 6 करोड हात चलाउने समयको विजय हो। त्यस कारणले यति भन्दै आज यहाँ जति पनि उपस्थित महानुभावहरूलाई यो आजको कार्यक्रममा सबैलाई स्वागत गर्दै अब बन्ने कमिटीलाई सम्पूर्णलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय देश, जय माटो। Thank you.
हाम्रा राष्ट्रका नायक, हाम्रा मेयर, हाम्रा सांसदज्यू, राष्ट्रिय अध्यक्ष हर्क साम्पाङज्यूको जुन उद्देश्य, भिजन र दर्शन थियो, यो दर्शनलाई यो मुलुकैभरि हामीले फिजाउनको लागि र राष्ट्रिय पार्टी बनाउनको लागि हामी सक्षम भएका छौँ। तर यतिले मात्र हामीलाई पुगिरहेको छैन। हामीले चाहेको भनेको आज श्रम संस्कृति पार्टीलाई तपाईको बहुमत ल्याएर हाम्रा राष्ट्रिय अध्यक्षज्यूलाई प्रधानमन्त्री बनाउने उद्देश्य हो। हाम्रो लक्ष्य भनेको यो हो। त्यसैले गर्दा हामी त्यो ठाउँसम्म हामी पुगिरहेको छैनौँ। यति भन्दै गर्दाखेरि आज वार्ड कमिटी हाम्रो 20वटा वार्ड कमिटी, यो नगरको 20वटा वार्ड कमिटी गठन हुँदैछ र मैले भन्नै पर्ने कुराहरू यहाँ दुई चारवटा भन्दै आएको छु, जुन कुराहरू विधानगत नीतिगत रूपमा कार्यान्वयन होस् भन्ने मेरो अनुरोध हो। जहिले समिति बनाउँदाखेरि भूगोललाई समेटेर, जस्तै तपाईको कुन कुन कोणबाट परेको छ, कुन कुन टोलबाट परेको छ, त्यो टोललाई तपाईहरूले ख्याल गरिदिनुहोस्। र अर्को समावेशी छ कि छैन, विभिन्न किसिमबाट क्लस्टरहरू मिलेको छ छैन, किनभने यो हाम्रो पार्टी भनेको राष्ट्रिय पार्टी भइसकेको छ र भोलिको दिनमा हामी नै हो वैकल्पिक शक्तिको रूपमा चाहिँ यो मुलुकलाई दिशानिर्देश गर्ने यही श्रम संस्कृति पार्टी हुनेछ। तसर्थ हामीले सानोतिनो कुरामा नअल्झिएर स्वस्थ प्रतिस्पर्धा, विधानगत कुराहरू बुझ्दै, अग्रजहरूको कुराहरूलाई मान्दै र मनियाडाका हाम्रा साथीहरूलाई साथ लिँदै विभिन्न ठाउँको कमिटीहरू गठन होस् भन्ने मेरो अवधारणा हो। र यहाँहरूले जहाँसम्म गर्दै पनि हुनुहुन्छ, हामी पनि उपस्थित भइरहेको छौँ। म धेरै कुरा गर्न चाहन्न, किनभने हाम्रा राष्ट्रिय अध्यक्षज्यूको अगाडि मैले कुरा गर्नु भनेको चाहिँ के भने त्यो मैले धेरै बोले जस्तो हुन्छ। त्यसले गर्दाखेरि यो कुरालाई ख्याल गर्दै हामी एकबद्ध भएर समिति गठन गर्दै जाउँ र आउने यो समितिलाई तपाईको कार्यकालको शुभकामना दिँदै म अशोक अविरल राई यहाँबाट बिदा हुन्छु। जय माटो।